दिले भन्ने कुरामा सहमति जुटाउन सकिन्छ, सक्छौँ, होइन भने निर्वाचन आयोग निर्वाचन प्रक्रिया जाओस्, यो हाम्रो विमति रहन्छ। यहाँ कसलाई पहिला यहाँ टिका लगाएर पहिला देखाएको थियो अध्यक्ष, त होस् हुन्छ आगो भनेर, त्यो हुँदा हुन्छ, होइन भने अहिले लगाइदिउँ न टिका। किन यहाँ हामी सारा मान्छेलाई दुःख दिनुहुन्छ तपाईँहरू नेतृत्व भएर? पर्खियौँ त, 3:30सम्म हामीलाई दिएको समय, अहिले 3:50 भयो। तपाईँको नजिकको मान्छे यहाँ लिङ्गरिङ गरेर बस्ने, टाढाको मान्छेहरू घर जानु पर्दैन, भोट हाल्नु पर्दैन, यहाँ लिङ्गरिङ गराएर गराउने हो अनि धम्की दिने हो।
र यो जिल्ला अधिवेशन चलिरहँदाखेरि यो कार्यक्रमको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु, किनभने यो यदि सफल तुल्याएन भने हामीलाई बाहिरी अन्य जाति समुदायले हेर्ने नजर भिन्न रहनेछ।
यदि यो अन्तिम सहमति हुन्छ भने हामी 30 मिनट थप्नेछौँ, त्यसपछि हामी प्रक्रियामा अगाडि बढ्नेछौँ। 30 मिनट थपिनेछ, भद्र सहमति हुन्छ भने 30 मिनट थपिनेछ, त्यसपछि कन्टिन्यू यो हामी चुनावमा अगाडि बढ्छौँ। 3:30
कि तपाईँले
होइन, 30 मिनट थपिदिएको छौँ। उहाँहरूले सहमति गरेर आउनुहुन्छ भने सहमति हुन्छ, हुँदैन भने निर्वाचनको प्रक्रिया अगाडि बढ्नेछ।
30 मिनट होइन, तपाईँले तुरुन्त गर्नुहोस्, अब तुरुन्त घोषणा गर्नुहोस्। भएन, यो भएन। होइन, तपाईँ घोषणा गर्ने कि नगर्ने? छिटो गर्नुहोस्।
अब आजदेखि नेवा दय् दबूभित्र यो झापामा भएका जति पनि खलपुचहरू छन्, गुठीहरू, ती गुठीहरू आजदेखि आबद्ध हुँदैनन् र नेवा दय् दबूसँगको अहिलेसम्मको रहँदै आएको सम्पूर्ण सम्बन्धहरू चाहिँ आजबाट चाहिँ ब्रेक भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सो हेलो एभ्रिवान, जोजोलोपा, welcome back to my new vlog. र आजको भ्लग चाहिँ म यहाँ नेवाछे अगाडि आएर स्टार्ट गरिरहेको छु होइन। र आज हामी यहाँ नेवाछेमा भेला हुनुको मेन कारण भनेको चाहिँ आज भनेको चाहिँ नेवा दय् दबूको जिल्ला अधिवेशनको दिन पुस 27 गते होइन। त्यो हिजो अस्ति मैले भनिसकेको छु, सबैलाई थाहा छ। र हामी विभिन्न ठाउँको खलपुचाहरूले पनि त्यहाँनिर उम्मेदवारी दिइरहेको बेलामा चाहिँ अब खलपुचाले माग गरेको पोस्टहरूमा चाहिँ अलिकति दिगदारी आएको छ कि अब नपाउने जस्तो अवस्था अहिलेसम्म देखिरहेछ। र त्यही कुराको छलफल गर्नुको लागि चाहिँ सबै ठाउँको खलपुचाहरू चाहिँ हामी हाम्रो नेवाछेमा भेला भएर चाहिँ यसो छलफल गर्ने कार्यक्रम चलिरहेछ यतिखेर होइन। र उता भनेको चाहिँ झापा जिल्लाको अधिवेशन स्टार्ट भइसकेको अवस्था छ होइन। र यहाँ खलपुचाहरूले चाहिँ यहाँ बसेर चाहिँ एउटा के गर्ने, कसो गर्ने, कसरी जाने, यदि हामीले मागेको पोस्ट पाएन भने के गर्ने, जाने कि नजाने कि होइन, मागेको पोस्ट नपाउँदाखेरि यो चुनावी बहिष्कार गर्ने कि भन्ने पनि यहाँ छलफल भइरहेछ। सो के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई एकछिनमा बताउने नै छु होइन। सो एकछिनभित्र गएर बसौँ है।
नेम लिस्ट सहित हामीले त्यो सहित हामीहरूलाई भोलि नयाँ समिति बनेपछि हुँदैन। यो समितिलाई बुझाएको छौँ हामीहरूले जिल्लाको, यही समितिले माइनट गरेर बेलुकासम्म हामीहरूलाई त्यो पैसा र हाम्रो सदस्यको नामावली
ठिक छ, भएको सबै अहिलेसम्म भएको सबै
फिर्ता गर्नु पर्यो। किनभने खालि यहाँनिर दिनेश शाक्य, दिनेश श्रेष्ठ, कमल गुभाजु यो अध्यक्षहरू र प्रतिनिधिहरूको मात्रै जिम्मेवारीको कुरा होइन
सबैको
यो आफ्नो आफ्नो खलपुचाको सदस्यहरू सब विड्रोल गर्नुपर्ने हुन्छ।
ठिक छ, राम्रो, एकदम
त्यो अनुसार जानुपर्छ। मैले जुन पत्र, त्यो पत्र तयार गरेर जाउँ, मैले यहाँनिर उयो गरेँ।
एकचोटि हामी नि
त्यहीँ बसेर
नारायण दाइ, एकचोटि कल चाहिँ गरौँ न, हाम्रो कुरा राखौँ त्यहाँ एकचोटि एकछिन बाहिर
सुन न, लेखिदिउँ कि हुन्छ, बाहिर
बाहिर बोलाएर कल गर्दा भयो नि त।
गर्दाखेरि अर्को एउटा
बाहिर बाटोतिर निस्किन सक्नुहुन्छ?
होइन, वरिष्ठ उपाध्यक्ष हाम्रो
के अरे ईश्वरबहादुर निकाल्नु भयो, उहाँले छोड्नु भएको होइन, हो कि होइन?
होइन, कुराकानी के भयो, कसो भयो, के हुँदैछ भनेर सोध्नु खोजेको।
वरिष्ठ उपाध्यक्षमा सिधै दिनेशजीलाई उयो गरेर अर्को पालि अध्यक्ष बन्ने गरी होइन, मलाई केन्द्रमा सुनिश्चित गर्छ भने त्यसरी पनि हामी सक्छौँ।
होइन, त्यही त मिल्ने कुरा हो कि नमिल्ने कुरा हो, त्यो छ्याक्कै सुन्नु पाएदेखि हामी एउटा निर्णय गरिहाल्थ्यौँ भनेर नि।
नेगोसिएट हामीले जसरी पनि गर्न सकिन्छ।
कुरो बुझ्नुभयो? यदि लास्ट अप्सन त्यसमा पनि त्यो 100% हुनु पर्यो उहाँलाई।
कसलाई?
यहाँ सुन्नुहोस् है, अर्को अप्सन चाहिँ सुन्नुहोस् त के अरे, अब अर्को विकल्प पनि त लिएर हिँड्नुपर्छ।
हजुरलाई?
यो चाहिँ लास्ट हो क्या हाम्रो। उहाँलाई
सचिव त हाम्रै मान्छे हुनुपर्छ, अध्यक्ष सचिव हाम्रो
सचिव हाम्रै मान्छे हुनुपर्छ, वरिष्ठ उपाध्यक्ष दिनेशजीलाई राखेर होइन मलाई केन्द्रमा सुनिश्चित गर्छ 100% लिखितमा, र आगामी दिन आउने कार्यकालमा पाँचौँ अधिवेशनमा चाहिँ पासामुना पूजाबाट चाहिँ दिनेश श्रेष्ठलाई चाहिँ 100% अध्यक्षको सुनिश्चित गर्छ भने म सेक्रिफाई गर्न तयार छु।
फाइनली के भन्नु भन्नु त?
यी अप्सन वाइज जाउँ न फर्स्टमा, होइन?
मैले भन्नु खोजेको एकछिन है, एकछिन एकछिन ल, टाइम दिउँ है।
दुईटा तिनवटा अप्सन लिएर जाउँ क्या। एउटा अप्सन अघि कमलजीले भयो होइन,
यहाँ सुन्नु, यहाँ सुन्नु, म क्लियर गर्छु। एउटा अप्सन अघि हामीहरूले भनेको तपाईँले भने जस्तो भयो होइन, मलाई अध्यक्ष बनायो भने सचिव अरूलाई दिने, अरू कोषाध्यक्ष हामी लिने, या एमलाई बनायो भने यसो गर्ने भन्ने कुरामा चाहिँ मैले थप चाहिँ के गरेँ भन्दाखेरि यदि एम अध्यक्ष हुन्छ भने मलाई केन्द्रमा 100% लिखित रूपमा सुनिश्चित हुनु पर्यो उहाँ केन्द्रमा होइन। के भन्छ तपाईँको उपाध्यक्ष, के अरे वरिष्ठ उपाध्यक्ष उहाँलाई दिने, सचिव हाम्रो तपाईँ हुनु पर्यो सचिव होइन, वरिष्ठ उपाध्यक्ष नै हुनु पर्यो र आउने कार्यकालको अध्यक्षको पनि सुनिश्चित गर्नु पर्यो।
ग्यारेन्टी हुनु पर्यो।
त्यस पछाडि हाम्रो सचिव पनि हाम्रो हुनु पर्यो। म अध्यक्ष छोडेर केन्द्रमा जान तयार छु।
यतिको एउटा अर्को अप्सन यति भयो हामीले।
हेलो।
So alright guys, finally हामी इन्द्रेणी ब्याङ्केटमा आइपुगिसकेको छौँ होइन। र यहाँनिर चाहिँ अब हाम्रो कुराकानी मिलेन भने चाहिँ अब देदोबाट आउट हुने भन्ने हिसाबले छलफल भएर यहाँ हामी खलः पुचहरू आएको छौँ है। अब यो अग्रजहरूको निर्णय हो, हामीले त मान्नै पर्ने हुन्छ। जोजोलोपा।
हामीले अगाडि लिएर जानुपर्छ जस्तो लाग्दछ। हाम्रो नजरमा यस दय् दबू भनेको छाता सङ्गठन हुनुपर्दछ। छाता सङ्गठन भयो भने हामी त्यहाँ सम्पूर्ण नगरभित्र रहेका खलः पुचरलाई समेटेर जानु नैतिक दायित्व रहनेछ र ती खलः पुचरलाई यदि समेट्न नसकिएको खण्डमा हामी नेवार एकता भएर कसरी देखाउन सक्छौँ? मलाई लाग्छ देखाउन सक्दैनौँ। हामीले नै प्रस्ताव अगाडि सारेर दमकमा नेवारहरूलाई जसलाई सार्वजनिक महत्त्व राख्ने कार्यक्रमहरू हुन्छ ती कार्यक्रमहरूमा नेवा दय् दबू र झिगु समाज एक ठाउँमा एउटा मञ्चमा उभिएर हामी कार्यक्रम गर्ने गर्छौँ। मलाई लाग्छ अन्य अन्य पालिकामा के भइरहेको छ मलाई थाहा छैन, तथापि त्यो हुनुपर्छ, हुनु जरुरी छ भन्ने मलाई लाग्दछ। त्यही भएको कारणले गर्दाखेरि हामीले नेवारहरूको नेतृत्व गरिरहँदाखेरि, नेवारी सङ्घ संस्थाको नेतृत्व गरिरहँदाखेरि सम्पूर्ण खलपुचाहरूलाई समेटेर अगाडि बढ्यौँ भने हामी साँच्चै नै नेवारको एकता भएको देख्छौँ। नेवारहरूको वेशभूषा त एकता रूपमा देखिन्छ नै, तथापि विचारहरू एकरूपतामा देखिँदैन। हामी कुन तरिकाको सङ्गठन हो त्यो कुराहरू पहिचान गर्न जरुरी छ। म यति नै भन्न चाहन्छु। र यो जिल्ला अधिवेशन चलिरहँदाखेरि यो कार्यक्रमको पूर्ण सफलताको कामना पनि गर्न चाहन्छु, किनभने यो यदि सफल तुल्लिएन भने हामीलाई बाहिरी अन्य जाति समुदायले हेर्ने नजर भिन्न रहनेछ। सोही भएको हुनाले पनि यस अधिवेशनलाई भव्य र सभ्यताको रूपमा सफल हुनेछ भन्ने आशा र विश्वास गर्दै सफलताको शुभकामना व्यक्त गर्दै म यहाँहरू समक्ष मेरो छोटो मन्तव्य यहीँ समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार, ज्वजलपा।
दिनेश श्रेष्ठज्यूलाई लिएर सचिव लक्ष्मण जोयलाई दिने भन्ने खालको कुरा हिजो निक्लिँदै गर्दाखेरि त्यो अनुसार हामीले सम्झौता गरेर आएको छौँ, एकाअर्कामा माइन्ड मेकअप गरेर आएको छौँ। सम्झौता त के हुन्छ र खलपुचा माथिको होइन, त्यो औकातै हुँदैन खलपुचाको। त्यसरी हामीले आएको छौँ। अर्को यसबाट हुनसक्छ भने ठिक छ होइन। अर्को भनेको अब त्यो कसरी जाने के गरेर जाने भन्ने कुराहरू त्यो हाम्रो बाटो छ, त्यो हामीले भनिराख्नु आवश्यक छैन। यो कुरो हिजो दिनेश दाईबाट पनि मलाई यहाँ लगेर गरेको कुरा हो।
र अर्को कुरा, तिलरूपा दिदीलाई दिनेश शाक्यले बसायो भने यमको जिम्मा म लिन्छु भनेर हाम्रो दाइले नै छाती ठोकेको हो त्यो गेट अगाडि। उतिखेर आएर मैले दिनेश दाइलाई पनि अनुरोध गरेँ, दाइ एकखेप तपाईँले भनेको मान्नुहुन्छ, तिलरूपा दिदीले सम्झाइदिनु भन्दाखेरि हिजो उहाँले राजीनामा दिनुभयो। उसले के कसो भनेर दिनुभयो, त्यसमा सरोकार भयो। त्यो एउटा पहिलो
दिने भन्ने कुरामा सहमति जुटाउन सकिन्छ, सकौँ, होइन भने निर्वाचन आयोग निर्वाचन प्रक्रिया जाओस्, यो हाम्रो विमति रहन्छ। यहाँ कसलाई पहिला यहाँ टिका लगाएर पहिला दिएको थियो अध्यक्ष, त होस् हुन्छ आगुन भनेर, त्यो हुँदा हुन्छ, होइन भने अहिले लगाइदिउँ न टिका। किन यहाँ हामी सारा मान्छेलाई दुःख दिनुहुन्छ तपाईँहरू नेतृत्व भएर? पर्खियौँ त 3:30सम्म हामीलाई दिएको समय, अहिले 3:50 भयो। तपाईँ नजिकको मान्छे यहाँ लिङ्गरिङ गरेर बस्ने, टाढाको मान्छेहरू घर जानु पर्दैन, भोट हाल्नु पर्दैन, यहाँ लिङ्गरिङ गराएर गराउने हो अनि धम्की दिने हो। निर्वाचनमा पर्खिनुहोस्, निर्वाचन आयोग प्रमुख होइन हो, कति समय पर्खिने? एकछिन, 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 एकछिन। निर्वाचन आयोगको म एउटा प्रस्ताव राख्छु। आज तपाईँहरू एकछिन, एकछिन, आज हामी के अरे सहमतिको समय दिन्छौँ, यदि भएन भने भोलि चुनाव हुन्छ भनेर घोषणा गर्नुहोस्, सबै भोलिलाई बोलाउनुहोस्, तपाईँहरू सहमतिमा बस्नुहोस्।
रमाइलो हो त।
होइन भने
कहाँको मान्छे हो यो? कहाँको मान्छे हो?
के होइन भने प्रजातान्त्रिक ढङ्गबाट जुन सोझो आउँछ आउँछ नि हौ। जतिखेर नि बेग्लै छ जसरी बेग्लै छ, लिङ्गरिङ गरेर छ यार। निर्वाचन घोषणा गर्ने कि नगर्ने?
माहौल खराब भइसक्यो, माहौल खराब भयो।
निर्वाचन घोषणा गर्ने कि नगर्ने? त्यो होइन भने सर्वसम्मतमा नाम ल्याउनुहोस्। सकेन त। होइन, उहाँलाई यसो गरौँ गरौँ भन्दा नहुने, उसो गरौँ गर्ने नहुने, आफ्नो मनको कार्यकर्ता उहाँलाई चालु गर्ने। सहमतिको कति गर्ने? 3 दिन भइसक्यो सहमतिमा। उहाँहरू एउटै कुरामा लिङ्गरिङ गर्नुहुन्छ, एउटै कुरामा लिङ्गरिङ गर्नुहुन्छ। अनि
म प्रतिनिधिहरूलाई यहाँलाई जानकारी गराएँ। निर्वाचन समितिको हाम्रो समितिले र हाम्रो समय हामीले 3:30 को हामीले समय यो नाम सहमतिको लागि हामीले दिएका थियौँ। अब हामी यदि यो अन्तिम सहमति हुन्छ भने हामी 30 मिनट हामी थप्नेछौँ, त्यसपछि हामी प्रक्रियामा अगाडि बढ्नेछौँ।
30
कि तपाईँले
होइन 30 मिनट जति दिएको छौँ, उहाँहरूले सहमति गरेर आउनुहुन्छ भने सहमति हुन्छ, हुँदैन भने निर्वाचनको प्रक्रिया अगाडि बढ्नेछ।
हुँदैन, 30 मिनट होइन, तपाईँले तुरुन्त गर्नुहोस्, अब तुरुन्त घोषणा गर्नुहोस्। घर जानु पर्दैन, टाढा टाढाको मान्छे छ।
म भेडा हो, आधा घन्टा पर्खी, एक घन्टा पर्खी, हप्ता दिन पर्खी, 2 दिन पर्खी, भली हो तपाईँहरूको। हामी भली हो हामी।
मिटिङ गर्ने मिटिङ पनि
तपाईँहरूले बडबड भन्दाखेरि
होइन, बिर्ताबाट एकपल्ट
उनीहरूलाई जहिले पनि निर्वाचन समितिले पोर्टफोलियो बनाउनु पर्यो पदाधिकारीमा हाल्नको लागि यो क्राइटेरिया। अनि हिजो जाने दिन हिजो उहाँ सदस्य हो नि त, तपाईँ हामी हुँदा कि होइन, म सचिव हुँदै गर्दा अहिले पोर्टफोलियोको कुरा के के राख्दा हुन्छ? हामीले त भर्खर सहमति गरेको थिएन नि त।
उहाँको भनाइ राम्रो भएन। हामी त प्रश्न बोल्ने, हामी भनेको प्रश्न, हामी झापा जिल्लाभरिको उहाँ अध्यक्षको उम्मेदवार हो नि त, उहाँले त्यस्तो भाषा बोल्ने हो भन्नु त?
होइन नि, अब बोलिदिन्छ अनि के
त्यस्तो बोल्नुहुन्छ भने हामीलाई चित्त पुग्छ भन्नु त? हामी यत्रो वर्ष आइरहेका छौँ होइन, हामी टाढादेखि आइरहेका छौँ, अनि यो तरिकाले हुन्छ? हामीले अध्यक्ष त 3 वर्षलाई मान्ने हो, त्यसरी त भएन नि त होइन। तपाईँहरूको पनि यस्तो यस्तो छ, यस्तो यस्तो कुरा भनेर मिलेर जानुपर्छ नि त। हाम्रो कुरा यो हो, म सिनियर हो, सिनियर त त्यसो हुन्छ क्या, त्यस्तो कुरा हो, मिलाएर गरौँ होइन।
होइन, हुँदैन नि, कति होइन, हुँदैन, 4 बजे हुँदैन।
निर्वाचन आयोग मुर्दाबाद, निर्वाचन आयोग मुर्दाबाद।
भएन भएन, यो भएन। होइन, तपाईँ घोषणा गर्ने कि नगर्ने? छिटो गर्नु।
सहमति भने त हिजोसम्म सकिसक्नु पऱ्यो नि त, यिनीहरूले गर्नुपर्ने हो नि त। अब यसलाई अध्यक्ष बनाऊ भनेको अब त सिधै अब भोटिङ गर्नु। यो पहिलाको अध्यक्षले नै त्यही नै कागज गर्ने होस् भनेर अनि यहाँ चाहिँ अलमलाइरहेको छन् कि।
अहिले हाम्रो
समस्याको समाधान हुनेवाला छ, सबै शान्त भइदिनु होला।
एकछिन यहाँहरूले शान्त भइदिनु होला। र सहमतिको लागि एउटा उहाँहरूले सुझावहरू लिएर आउनुभएछ र यो माइक म कमलजीलाई म दिन चाहन्छु।
यहाँहरूलाई मेरो अनुरोध छ, समस्याको समाधान
धन्यवाद।
धन्यवाद निर्वाचन समितिका संयोजकज्यू।
सबैलाई शान्त भइदिनु होला।
यसलाई सहमतिको पत्र भन्दा पनि अब खलपुचको तर्फबाट यो
यहाँहरूलाई मैले शान्त भइदिनु भनेर अनुरोध गर्न चाहेँ।
जीवनमा पहिलोचोटि यस नेवा दय् दबूको संरचनाभित्र विभिन्न झापा जिल्लाका खलपुचहरू भित्रिने हाम्रो प्रयास थियो। भित्रिने प्रयास, म यहाँहरूलाई भेद खोलेर भन्ने गर्दछु। म दमक नगरपालिकाको झिगो समाजको सचिव, एक मिनट, ठिक छ, झिगु समाजको सचिव यहाँ
तपाईँले त्यसो त्यो कुरा हामीले बुझिसक्यौँ कि प्रश्न कुरा चाहिँ भन्नु।
निवेदनमा
सुन्नु नि पहिला, हामीलाई पनि बोल्न आउँछ क्या, चुप लाएर त्यहाँ सुन्नु नि पहिला।
हामीले
बोल्न पाइन्छ,
पाइन्छ, बोल्न पाइन्छ, तर बोल्न दिनु पर्यो क्या।
हामीले यो संरचनाभित्र बस्नु हामीलाई अत्यन्तै अत्यन्तै रहर लागेको थियो।
आवेशमै आउनु भएन।
तर यहाँ सुनिदिनु होला, अहिले हामीले यहाँनिर विभिन्न प्रयासहरू गरिरहँदाखेरि यो प्रयासलाई एउटा सात्विक अर्थतिर गइरहेको जस्तो हामीले महसुस गरिन्न। म यहाँ उदाहरण रूपमा प्रस्तुत गर्छु, यहाँलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने पनि यहाँले मम गरिदिनु होला। दमक नगरपालिकाको झिङ्गु समाजको प्रतिनिधि जम्मा हामी दुईजना छौँ, नेवा देदबुको प्रतिनिधि जम्मा 32 जना हुनुहुन्छ। कतिको विभेद भएको छ यहाँले आफै बुझिदिनु होला। मैले केही भन्नु खोजेको होइन, हामीले एउटा निवेदन लेखेर ल्याएको छौँ। त्यो निवेदनलाई, यो निवेदनलाई यहाँले मनन गरिदिनु होला। हामीले निवेदनमा आज मिति 2081 साल 9 महिना 27 गते एउटा निवेदन लेखेका छौँ। श्रीमान अध्यक्षज्यू, नेवा दय् दबू झापा जिल्ला समिति, विषय लेभी फिर्ता पाऊँ भन्ने सन्दर्भमा महोदय, उपरोक्त सम्बन्धमा आज मिति 2081 साल 9 महिना 27 गते बिर्तामोडमा सम्पन्न हुन गइरहेको नेवा दय् दबू झापा जिल्ला समितिको चौथो अधिवेशनमा तपसिलको खलपुचाहरू अधिवेशन र निर्वाचन प्रक्रियामा नै भाग नलिने, निर्वाचन प्रक्रियामा भाग नलिने र सहमति नहुने, सहभागिता नहुने सर्वसम्मत निर्णय भएको हुँदा अधिवेशनको निम्ति तपसिलको खलपुचाहरूले संस्था नवीकरण शुल्क, मनोनयन नवीकरण शुल्क, मनोनयन शुल्क तथा सदस्यहरूको लेभी बापत बुझाएको रकम फिर्ता गरिदिन लागि अनुरोध गर्दछौँ। तपसिल खलपुचा हस्ताक्षर नेवा समाज समिति काकरभिट्टा, नेवा पासा मुनापुचा बिर्तामोड, नेवा खल बाहुनडागी, नेवा समाज कल्याण कुटी भद्रपुर, झिगु समाज दमकका हामीले यी सबैले सिग्नेचर गरेर निवेदन दिएका छौँ। यो निवेदन हामी यहाँ बुझाउँछौँ। तपाईँहरूले सुन्नुहोस्, तपाईँहरूले यसलाई पोजिटिभ लिनुहोस् नेगेटिभ लिनुहोस्, हामीलाई केही फरक परेन। हाम्रो यो अनुरोध हो, फर्काउनुहुन्छ भने ठिक छ, फर्काउनु भने ठिक छ, त्यसमा त्यो ठुलो कुरा भएन। यसलाई हस्तान्तरण गर्नको निमित्त यस निर्वाचन समितिको संयोजक दिनेश साकेज्यूलाई म हस्तान्तरण गर्नको लागि हाम्रा खलपुचाका गुठीका अध्यक्षज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
एउटा प्रश्न राख्न पाउँछु?
बोलेपछि प्रश्नको जवाफ दिनुपर्छ त, राख्नुहोस् न।
यदि तपाईँहरू यो खलपुचाबाट माथिल्लो कमिटीमा अहिले कहाँ कहाँ हुनुहुन्छ र उहाँहरूको पद के हुन्छ, उहाँहरूको दायित्व हुन्छ कि हुँदैन, यो मिलाउने जिम्मा उहाँहरूको हो कि होइन? यो विधान हामीले जिल्ला कमिटीले बनाएको हो।
अहिले दिनेश सरले के भन्नुभएको छ? म खलपुचाबाटै आएको भन्नुभएको छ। अहिले ऊ हुनुहुन्थ्यो नि, उहाँहरू चाहिँ कहाँबाट जानुभएको?
ठिक छ, अब अहिले कुरा छोडिदिउँ। यो
तपाईँहरूलाई बिहा गरेको, तपाईँहरूलाई नगरेको हो भने तपाईँहरू यसो भन्नुहुन्छ?
यदि मलाई उत्तर दिने मौका दिनु भने म उत्तर पनि दिनेछु, अन्यथा झापा जिल्लाका अध्यक्षज्यूलाई उत्तर दिन लागि अनुरोध गर्दछु। धन्यवाद।
होइन, पर्दैन, उत्तर दिनु पर्दैन, पर्दैन। ल, भर्खर तपाईँहरू प्रश्न उठाइदिनु भयो।
तपाईँहरूले उम्मेदवारी फिर्ता दिनुहोस् न, त्यस्तो प्रश्न कुरा हो। उम्मेदवारी फिर्ता लियो भनेर भन्नुहोस् न, तपाईँहरूले यहाँ राख्नुहोस् न, त्यो भए त कहीँ हुन्छ क्या। तपाईँहरूले त कस्तो हो भने
हेलो,
बार्गेनिङ पनि लेभल हुन्छ नि त एउटा।
हामी अलिकति आवेशमै आएको जस्तो मलाई लाग्यो र यो नआउनु पर्ने पत्र पनि आएको छ र हाम्रो नेवा देउ झापा जिल्लाका अध्यक्ष रत्न कुमार श्रेष्ठज्यूलाई यो मञ्चमा आइदिन म हार्दिक अनुरोध गर्दछु र उहाँले लेभी फिर्ता पाऊँ भन्ने बारेमा यो गम्भीर कुरा हो। र एकजना मित्रले भर्खरै यहाँ प्रश्न पनि गर्नुभएको छ, त्यसो हो भने तपाईँहरू जुन जुन पदमा माथि पुग्नु भएको छ उहाँहरूको पदको अवस्था कस्तो हुन्छ भने यो गम्भीर समस्या छ। म तपाईँहरूलाई उदाहरणको रूपमा भन्दैछु, म नेवा खल झिगु नेवा खल धुलाबारीबाट प्रतिनिधित्व गरेको व्यक्ति, नेवा देदबोको जिल्ला अध्यक्ष हुँदै केन्द्र सचिव भएको छु। आज झिगु नेवा खल धुलाबारीले नेवा देदबोसँग आबद्ध हुन्न भनेर माइनेट गरेर उहाँहरू मेचीनगरको नेवा देदबो कार्यक्रममा उहाँहरू आउनु भएन।
त्यो पनि राम्रो सन्देश हो त। तपाईँ भन्नु त,
त्यसपछि म तपाईँलाई यो समस्या यस्तो आउन सक्छ भनेर मैले जानकारी गराउँदैछु, अलिकति तपाईँलाई म जानकारी गराउँदैछु। त्यसपछि नेवा दय् दबूको कुनै पनि सदस्य झिगो नेवा खलः पुचःबाट किन नहोस्, नेवा दय् दबूबाट किन नहोस्, ऊ कुनै पनि नगरबाट कुनै पनि जिल्लाबाट उसले सदस्यता प्राप्त गर्न सक्छ। यो नेवा दय् दबू विधानमा छ। यदि तपाईँहरू कोही साथीहरू कुनै ठाउँमा कुनै गाउँपालिका वार्डमा चाहिँ गठन पनि भएको छैन भने त्यो वार्डको मान्छे डाइरेक्ट जिल्लामा आएर सदस्य पनि हुन सक्नुहुन्छ। तर यो 5वटा खलः पुचःबाट आएका हिजो बनेका सदस्यहरू र अहिले वर्तमानमा रहेका ती पदाधिकारीज्यूहरू र केन्द्रमा रहेका ती पदाधिकारीज्यूहरूको अवस्था के हुन्छ भन्ने प्रश्न भर्खरै उठेको हुनाले अहिले यो देशभरि यो निर्वाचन भइरहेको छ। यो अवस्था नआओस् भन्नको लागि हामीले यो पहल गरिरहेका थियौँ। अब यहाँ केही कुराहरू चाहिँ स्पष्ट हुन सकेको छैन भने यो नेवा खलः पुचः र दय् दबूको खासै लडाइँ हामीले यहाँ लड्नु नै हुँदैन। तर उम्मेदवारीको विषयमा यो कुरा उठेको हुनाले उम्मेदवारी म भयो भने ठिक, म भएन भने बेठिक भन्ने खालको दुइटै उम्मेदवारको कुराले आज तपाईँहरू हामी घरबाट निस्कँदै गर्दा, यो गेटबाट बाहिर जाँदै गर्दा त्यसको नकारात्मक प्रभावहरू कुनै दिनेश शाक्यलाई पर्ने होइन, कुनै कमल गुभाजुलाई पर्ने होइन, कुनै याम श्रेष्ठलाई पर्ने होइन, यो पर्छ नेवा दय् दबू झापालाई, नेवा पासामुना पुचः बिर्तामोडलाई, नेवा समाज कल्याण गोठी भद्रपुरलाई। यो तपाईँहरूले बुझ्न जरुरी छ। त्यसै कारण त भर्खरै हाम्रो नेवा एकता दिवस भनेर हामीले भव्यताका साथ हामीले मनाइरहेका छौँ। तर यहाँहरू संयमता हुनुपर्छ। तपाईँहरूले यो निवेदनलाई हामी ग्रहण त गर्छौँ, तर यो विषयमा हामी निर्णय गर्न सक्ने अवस्था छैन। कुनै पनि विधि विधानमा यो लेबी फर्काउनु है भनेर कहीँ लेखिएको पनि छैन। यसको जिम्मेवारी अब यो कसले लिने हो? हामी के उहाँले अध्यक्षलाई दिनुभएको छ, उहाँले कसरी जान सक्नुहुन्छ त्यो पनि मलाई थाहा छैन है। म पनि अब सचिव छु, तर यो विधानमा कहीँ लेखिएको छैन। तर फेरि पनि यहाँ उहाँहरू हुनुहुन्छ, तल तपाईँहरू हुनुहुन्छ, एउटै हो। हामी अलिकति आवेशमा आयौँ कि त्यसैले मैले आधी घन्टा थपिदिउँ, अग्रजहरूले केही न केही त गरिदिनुहुन्छ जस्तो मलाई लागेको थियो। तर हामीले निर्वाचन प्रक्रियामा त हामी गइसकेका छौँ। अघि मैले दाइलाई भनिदिइरहेको छु, यो 30 मिनट चाहिँ तपाईँहरूलाई सहमतिको टाइम हो। हामी निर्वाचन प्रक्रियामा हामी जान्छौँ, हामी बनाउँदैछौँ। हाम्रो साथीहरू गइसक्नु भएको छ होइन, ब्यालेट पेपर लिएर। तर सहमति भयो भने त्यो कागजको कुनै पनि अर्थ हुँदैन, त्यसमा पनि केही छैन नि त। तर तपाईँहरू भन्नुहोस् न, अब 5वटा खलः पुचः हामीबाट अलग भएर बस्नुभयो भने तपाईँलाई चित्त कस्तो लाग्छ होला? उहाँहरूलाई अलिकति मलाई हुनैपर्छ भनेर भनिरहनु भएको छ। तपाईँहरू पनि अलिकति लचकता भएर आउनुहोस्। यो यत्रो सङ्गठन चानचुने सङ्गठन होइन। यहाँ खलः पुचःको अध्यक्ष, पूर्व अध्यक्षहरू यहाँ 15वटै गाउँपालिका नगरपालिका हुनुहुन्छ। ल भन्नुहोस् त, हामी 2062-63 सालदेखि तपाईँहरूको गाउँ गाउँ घर घरमा आएर गठन गर्नुहोस्, नेवारको भाषा साहित्य सिकाउनुहोस्, हामी समर्थन गर्छौँ, हामी माथि पुर्याउँछौँ, चाहिन्छ भने हामी माथि केन्द्रबाट हामी शिक्षक ल्याइदिन्छौँ भनेर घर घर गाउँ गाउँमा गएर बल्ल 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 हामी अलिकति सक्षम भएका छौँ। सबै झापामा खलः पुचःहरू सक्षम हुन लागिरहेको छ। आफ्नै भवन बनाउँदैछौँ हामी, आफ्नो जग्गा छैन भने जग्गा हामी लिइरहेका छौँ, आफ्नो भीमसेन पूजा चाहिँ भीमसेन मन्दिर बनाउँदै गरेका छौँ। हामी सबैले आफ्नो आफ्नो ठाउँमा हामीले आफ्नो काम गरिरहेका छौँ। तर दय् दबूले अहिलेसम्म तपाईँहरूलाई केन्द्रले, जिल्लाले, प्रदेशले तपाईँहरूको भवन निर्माण गर्नुहोस् भनेर कुनै पनि खलः पुचःलाई सदस्यता वा पैसा वितरण तपाईँलाई गर्न सकेको छैन। यो सर्वविदितै छ। सबैले आफ्नै पहलमा, आफ्नै पहुँचमा, आफ्नो आफ्नो ठाउँमा आफैले भवन निर्माण, आफै चाहिँ कार्यक्रमहरू सबै गरिरहेकै छ त। तर यो पदीय जिम्मेवारी चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो नेतृत्वमा आइरहँदा म केही काम गर्छु, म यो संस्थालाई, यहाँका नेवार समुदायलाई मेरो चाहिँ यहाँ योगदान मैले केही गर्न सक्छु, एउटा इँटा थप्न आउँछु भनेर चाहिँ दुईजना सबल मान्छेहरू यहाँहरू हाम्रो यामजी र चाहिँ हाम्रो कमलजी यहाँ आउनु भएको छ। अब हामीले सबै प्रक्रिया हामी पुरा गरिसकेका छौँ। भन्नुहोस् त, अब यो सबै प्रक्रियाभित्र हामीले चाहिँ निर्णय गर्न नसकेपछि एउटा चाहिँ उम्मेदवारले के भन्दै हुन्छ भने हामी चुनावमा पनि भाग लिँदैनौँ, गोला पत्थरमा पनि हामी जाँदैनौँ, त्यसकारण सहमति हुन्छ भने तपाईँहरूले गरिदिनुहोस् भनेर उहाँहरूले चाहिँ सहमतिको कुराहरू चाहिँ यहाँ कुराहरू आएको छ। अब त्यो चाहिँ किनभने एउटा कुरा हामीले भन्नै पर्छ।
किन नजाने त?
यो चाहिँ हाम्रो विधानको संशोधन नभएसम्म यो समस्या आएको छ। यो चाहिँ केन्द्रकै समस्या हो, यो उहाँहरूको समस्या पनि होइन।
जिल्ला हान्छु भन्ने अनि चुनावमा जान डराउने
अनि यो अलिकति के अरे खेमजी, तपाईँ अलिकति नबुझिकन नबोल्नुहोस् न, आक्रोशमा नआउनुहोस् न।
नबुझी होइन, म धेरै बुझिरहेको छु यसपालि।
यत्रो मान्छेहरू भोलि विभाजन हुन लागेछ, यत्रो साथीहरू भोलि यहाँ विभाजन भएपछि त्यो फाइदा कसले लिन्छ? त्यो फाइदा भनेको अरूले लिन्छ। त्यसकारण अहिले तपाईँ त्यहाँ हुनुहुन्छ, भोलि यहाँ माथि आइपुग्नुहुन्छ। त्यसको विभाजनको चाहिँ दोषी तपाईँ हामी हुन्छौँ। संस्था हुनेछ, व्यक्ति यहाँ हुँदैन। कमल गोबाजु नआए पनि नेवा दय् दबू रहिरहन्छ, यामजी नआए पनि नेवा दय् दबू रहिरहन्छ।
एकछिन ए प्रमुखज्यू, यहाँ सुन्नु,
अलिकति यसलाई प्रक्रियामा जाउँ भन्ने मात्रै हो। हाम्रो प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ। तर यो निवेदन जो उहाँले दिनुभएको छ, यो निवेदन हाम्रो झापा जिल्ला अध्यक्षलाई उहाँलाई सम्बोधन गरेर लेख्नु भएको छ। यो विषयमा अब अध्यक्षज्यूले मात्रै निर्णय गर्न सक्ने अवस्था छैन। तर मेरो अनुरोध हो, यहाँ सबैले भाजु मेजु दाजु भाइ बहिनी अथवा मैले मान्नुपर्ने अग्रजहरू सबैले मेरो के हो विनम्र अनुरोध हो भने अहिले पनि हामी सिस्टममा गइसकेका छौँ, हामी अगाडि बढ्छौँ। सक्नुहुन्छ तपाईँहरू म गरेर एउटा स्टेप तल झर्नुहोस्। हामी यो 5वटा खलः पुचःबाट 3वटा खलः पुचः, 2टा खलः पुचः स्वतः निर्विरोध भइसकेको छ। रह्यो तिनवटा खलः पुचःको छ। तिनवटा खलः पुचःको चाहिँ एउटा बार्गेनिङ गरेर चाहिँ एउटा चाहिँ सहमति गरेर आउनुभयो भने यो पनि समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ। तर यो अघि एउटा साथीले कुरा उठाइरहेको विषयमा चाहिँ यो चाहिँ गम्भीर छ है। भोलि गएर चाहिँ तपाईँहरूले निर्णय गरिरहँदा, तपाईँहरूले यो निर्णय गरिरहँदा भोलि खलः पुचःबाट यहाँ प्रतित्व भएर चाहिँ आयो भने तपाईँहरू के गर्नुहुन्छ? त्यो पनि त प्रश्न छ नि, होइन? त्यसकारण सबै उम्मेदवारहरूलाई थाहा हुँदैन, सबै प्रतिनिधिहरूलाई थाहा पनि हुँदैन। अनि तपाईँहरूले चाहिँ एउटा चाहिँ बाहुनाइमा चाहिँ खलः पुचःले निर्णय गरेर अब नेवा दय् दबूको कुनै पनि कार्यक्रममा चाहिँ हामी जाँदैनौँ, नेवा दय् दबूको कुनै पनि हामी भाग लिँदैनौँ भन्यो भने तपाईँहरूलाई भोलि आउने समस्याहरूको समाधान कसले गरिदिन्छ?
उहाँहरूलाई चाहिँ समस्या पर्छ पर्दैन यो कुराले?
मेरो प्रश्न उहाँहरूलाई हो।
दोहोऱ्याउँछ, तिनीहरूले बुझ्नुपर्छ यो कुरा।
भोलि पुरोहित चाहिन्छ, भोलि तपाईँको छोराछोरी पढ्नको लागि तपाईँ आदेश जनजातिको सिफारिस लिन चाहिन्छ, त्यसैले तपाईँको खलः पुचःले त्यो सिफारिस चल्दैन, नेवा दय् दबूमै आउनुपर्ने हुन्छ। त्यसकारण यस्तो खालको हट निर्णयहरू तपाईँले नगरिदिनु हुन मेरो विनम्र अनुरोध हो। तर सहमति भयो ओके छ, सहमति भएन भने तपाईँले स्वीकार गर्नुपर्छ। मेरो अन्तिम यही कुरा हो, मैले बुझेको जानेको। म निर्वाचनको संयोजक र साथीहरूको तर्फबाट मेरो सुझाव छ, यहाँहरूले यो दिइरहेको निर्णय, यो निर्णयले एकदमै भविष्यमा यहाँहरूलाई एकदमै गाह्रो हुनसक्छ।
धन्यवाद। अब नबोल।
त्यसकारण यो पत्र पुनः एकपल्ट विचार गर्नु हुन पनि मेरो विनम्र अनुरोध छ। र एकपल्ट हाम्रो अग्रज दाइहरू यहीँ हुनुहुन्छ, काहीँ काहीँ बसिराख्नु भएको होला। हामीले निर्वाचन अगाडि बढाइसकेका छौँ। यदि सहमति फेरि पनि हुन्छ नि, किन हुँदैन? हामी 10-20 मिनटमा सहमति हुन सक्छौँ भने हामी सहमतिमा जानुपर्ने हुन्छ। त्यसै कारणले यहाँहरूले आवाज उठाएको सही हो। एउटा नियम पद्धतिमा गइसकेपछि त्यो नियम पद्धतिमा जानै पर्छ। धेरै साथीहरू, धेरै भाजुमेजु टाढा टाढादेखि आउनुभएको छ, चुनावै भयो भने रात पर्न सक्छ। त्यसकारण त्यो प्रक्रियामा नजानुको लागि उहाँहरूले सहजकरण गर्नलाई फेरि यहाँ आइदिनु भएको छ। त्यसको लागि म धन्यवाद दिन सक्दिनँ उहाँहरूलाई।
होइन, अब
सहजीकरण त उहाँले गरिदिनु भयो, तर उहाँहरूलाई म जानुहोस्, यहाँबाट घर छोडेर जानुहोस्, यो घरबाट अंशबन्डा गरेर तपाईँ हिँड्नुहोस्, म चाहिँ भन्न सक्ने अवस्थामा छैन। त्यसको लागि यसको जिल्ला अध्यक्षज्यूले पनि यो विषयमा समस्या समाधान गर्न सक्ने अवस्था म देख्दिनँ। तर हाम्रा अग्रज दाईहरूले पुनः एकपल्ट उम्मेदवार कमलजी र यामजीलाई म एकपल्ट भन्छु, तपाईँहरू यत्रो हाउसको कुराहरू तपाईँहरूले मान्नुपर्छ कि पर्दैन भन्नुहोस् त तपाईँहरूले। अनि हामीले दुईवटा कुरा राखिदिएका थियौँ, तपाईँहरू मान्नुहुन्न भने हामीले धेरैवटा सङ्घ संस्थामा पार्टीमा पनि हामीले ब्ल्याङ्क साइन गरिदिएका छौँ अग्रजहरूलाई, अग्रजहरू तपाईँ निर्णय गर्नुहोस्, त्यो निर्णय हाम्रो मान्य हुनेछ। मैले यो पनि प्रस्ताव राखिदिएका छौँ। कमसेकम एउटा प्रक्रियामा जानै पर्ने हुन्छ नि। त्यसकारण यो प्रक्रियालाई मेरो अन्तिम मेरो सुझाव हो, तपाईँहरूले कि त यहाँका हाम्रा तपाईँले मानिरहेका अग्रजहरूलाई 3 सदस्यलाई एउटा यहीँबाट तपाईँले हाउसले भनिदिनुहोस्, हाम्रो यहाँनिर चाहिँ राष्ट्रिय परिषद भरत दाई हुनुहुन्छ, कृष्ण ओझा हुनुहुन्छ, त्यसमा एकजना थपिदिनुहोस्। उहाँहरूले भनेको कुरा मान्नुहुन्छ भने तपाईँहरूले सबैले लिखित रूपमा चाहिँ दिनुहोस्, उहाँहरूले गरेको निर्णय हामी मान्छौँ भने चाहिँ तपाईँहरूलाई मेरो सुझाव हो,
होइन, सुन्नु न, हिजोदेखि अस्तिदेखि दिएको त उहाँहरूलाई जिम्मा गरेको थियो।
मेरो सुझाव अन्तिम सुझाव हो। अब होइन यो कुरालाई हामी मान्दैनौँ, अब तपाईँहरूले जे गर्नुहोस्, हामीले निवेदन लिएर आइसकेका छौँ, यो निवेदनमा छलफल गर्नुहोस् भन्यो भने अहिले तुरन्तै यसको छलफल हुन सक्ने अवस्था म देख्दिनँ।
अब यो उनीहरूलाई काम दिँदैन।
यो पत्रलाई पनि थाती राख्दै यसको निर्णय गर्ने अवस्था अहिले अध्यक्षज्यूलाई पनि न समय छ न समिति बस्छ, अघि नै रिजर्भ भइसकेको छ समिति, होइन?
छैन। अब आउने समितिले गर्छ त्यो निर्णय।
त्यसकारण यो अलिकति समस्या आइसकेको हुनाले यो विषयमा गम्भीर हुन म हाम्रा अग्रज हाम्रा मित्रहरूलाई यो पाँचैवटा खलः पुचःलाई मेरो विनम्र अनुरोध छ। र म पुनः एकपल्ट हाम्रो अग्रज दाइहरूलाई यो विषयमा गहन भएर अनि हामी हाम्रो एकतालाई मजबुत बनाउनको लागि चौथो अधिवेशनबाट हामीले अब पाठ सिक्नुपर्छ र हामीले अब अध्यक्षको दावेदार यही पाँचौँ अधिवेशनमा फल्ना अब अध्यक्ष भनेर चाहिँ बरु विधानमै संशोधन गर्नुपर्ने हो भने त्यो पनि हामी प्रस्ताव राखेर चाहिँ विधान संशोधनको लागि चाहिँ हामीले अगाडि पहल गर्नुपर्छ। जस्तो उद्योग वाणिज्य सङ्घमा के हुन्छ भने वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुन्छ, त्यस्तै एउटा हामीले चाहिँ सुझाव दिएर आउने अधिवेशनमा त्यो पठायौँ भने अध्यक्षको लागि लडाइँ हुन्छ जस्तो मलाई लाग्दैन।
अगाडि जिते
त्यो मेरो सुझाव हो। त्यसकारण यहाँहरू धैर्य गरेर एकछिन यसलाई थाँती राख्दै तपाईँहरू ढुक्क हुनुहोस्। अन्तिम विकल्प चुनाव हो, तर हामी चुनावमा जाँदैनौँ, तपाईँहरूले गरेको कुरा सर्वसम्मत हुनेछ भनेर यो पत्र आइसकेपछि यो पत्रको चाहिँ जुन आशय छ त्यो आशय हामीलाई मान्य हुन्छ। हजुर, त्यो भनेको चाहिँ तपाईँहरू उहाँहरूलाई चाहिँ घर जानुहोस्, फर्केर जानुहोस् भन्ने कुरा हो। त्यसकारण यो हामी स्वामी सहमति गरेर जाने भन्ने चाहिँ मेरो सुझाव हो।
होइन, के सक्यो? निर्वाचनमा आऊ भन्दा उहाँहरू हामी हुन्छ भने हाम्रो के लाग्छ? केही लाग्छ?
हार्दा चाहिँ घरै जानुपर्ने,
त्यो छ, त्यो त अन्तिम चरणमा छ, तर पनि फेरि हामी धैर्य धारण गरेर एउटा कुरा चाहिँ मम गरेर हामी बस्नुपर्छ जस्तो मलाई लागेको छ।
उहाँलाई अहिलेसम्म उहाँ उपाध्यक्ष हुनुहुन्न थियो र हामीले मानेको होइन र।
होइन, के निर्वाचन प्रमुख
अब खलः पूजाको हुनुपर्ने नेवा हामी बाहिर पर्छ भन्ने आधार चाहिँ उहाँले कसरी ल्याउनु भयो? यो कुराको एन्सर दिनुहोस् न।
इलेक्सन मात्रै हुने कुरामा किन यत्रो हाउडुकी?
अहिलेसम्म उहाँ खलः पूजाको नेवा
इलेक्सनमा आउँदा के भयो, हार्दा के भयो, जित्दा के भयो?
तपाईँले केही नबोलिदिनुहुन्छ अब।
यसको एन्सर दिनुहोस् त। उहाँलाई त हामीले नेवा देव दबुको उपाध्यक्ष भनिरहेको थियौँ, अहिले उहाँलाई सचिव भनिरहेको थियौँ। हामीले त के हो, हामी टाढा छौँ।
तपाईँले यो पत्र राखिदिने, अर्को आउने निर्वाचनबाट आएको अध्यक्षले त्यसलाई निर्णय गर्छ। त्यो समितिले
म भयो भने
निर्वाचन समितिलाई दिनुहोस्, तपाईँले केही बोल्नै पर्दैन।
तपाईँहरूको पनि कमजोरी हो के, त्यो कुरामा चाहिँ तपाईँहरूले पनि रियलाइज गर्नुपर्ने हो। हामी भयो भने यस्तो हुन्छ, होइन भने हुँदैन भन्ने।
सबैजनालाई एकछिन धैर्य गरिदिनु न, हार्दिक अनुरोध गर्दछु, एकछिन धैर्य गरिदिनु न।
त्यसरी बाध्य गर्नु
यहाँ अध्यक्षलाई समाधान गरेर यो जुन उहाँले एकछिन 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 केही सुनिदिनुहोस्।
हामी एउटा नेवारको सङ्गठन
अब तपाईँले नबोल्नुहोस्। तपाईँले उहाँको पत्र अनुसार उहाँहरूले निर्वाचनमा भाग नलिने भनेर घोषणा गर्नुभयो भने तपाईँले अब कार्य समिति निर्वाचनको आएको घोषणा गरिदिनुहोस्। अब
हामी टाढाबाट आएकोलाई त दुःख दिने नियत भयो नि त।
नेवारहरूले निर्वाचनमा आउन्, होइन भने उहाँहरूले भाग लिनु भनेपछि अब किन लिङ्गरिङ गरिरहेको थियो?
लाठीसम्म बस भन्ने कुरा त होइन नि त। लाठीसम्म बस भन्ने दुःख दिने नियत भयो तपाईँहरूको टाढाबाट आएको।
चाहिँदैन, अर्को श्रेष्ठ चाहिँदैन, सबैका पैसा फिर्ता गरिदिनु। हामीले हामी पनि जान्छौँ।
हामी पनि लिएर जान्छौँ, फिर्ता लिन्छौँ हामी पनि।
हामी के गरेर बस्ने यहाँ? तपाईँहरू
एकपल्ट कृष्ण दाई र भरत दाईलाई मञ्चमा आइदिनु अनुरोध गर्दछु। र हामी अब यो हाम्रो अध्यक्ष मण्डल वर्तमान अध्यक्ष विघटन भइसकेको छ, निर्वाचन आयोगलाई जिम्मा भएको हुनाले एकपल्ट हाम्रो अग्रज दाईहरू कृष्ण दाई, भरत दाई एकपल्ट मञ्चमा आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
हामीलाई झगडा चाहिँ किन लगाइदिनु? हामीलाई झगडा चाहिँ किन लगाइदिनु भएको? हामीलाई झगडा चाहिँ किन लगाइदिनु भएको? हाम्रो उपाध्यक्ष तपाईँ नै हामीलाई झगडा लगाउने तपाईँको के हो? तपाईँ त हाम्रो उपाध्यक्ष, हामी नेवारले बनाएको उपाध्यक्ष तपाईँ हो, तपाईँ उपाध्यक्ष हो। अहिले इलेक्सनमा तपाईँ नआउने, तपाईँ हामीलाई नै झगडा लगाउने, यस्तो हुन्छ? यस्तो हुन्छ? तपाईँ इलेक्सनमा नआऊ, हामीलाई झगडा लगाउने, यस्तो मजा आउँछ?
उहाँहरूले त निष्पक्ष कुरा बताउनु पर्थ्यो क्या।
उसको काम त तयारी भयो।
साथीहरू शान्त भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। अहिले छलफल हुनुहुन्छ, यसो शान्त भइदिनको लागि एकछिन शान्त भइदिनुहोस् भाइ, एकछिन शान्त भइदिनको लागि अनुरोध गर्दछौँ। अब यहाँ विवाद आएको छ, हामीले स्वतन्त्रता सङ्ग्रामको विधानमा कुनै पनि गर्नुपर्छ भनेर निवेदन बारम्बार उपस्थित गरेका छौँ। उहाँहरूले 100% कुरा फिर्ता गर्छौँ। अब देशमा निर्वाचन समिति आएन, 2012को विधान छैन भनेर उहाँले निवेदन गरेको कुरा आइसकेको छ। त्यसले गर्दाखेरि विधानमा कुनै पनि निर्वाचनको कार्यविधिमा रीति सिद्धामा दिनै पर्छ भन्ने पनि छैन, दिनु हुँदैन भन्ने पनि छैन। त्यस कारणले गर्दाखेरि यो एउटा सहमतिको लागि उहाँले जम्मा गर्नुभएको सदस्यता बापत र नवीकरण बापत जम्मा गर्नुभएको रकम सर्वपूजाको चाहिने यो निर्वाचन समितिले फिर्ता गरिदिनुहोस् भन्ने कुरा हामीले अनुरोध गऱ्यौँ। फिर्ता गरेपछि हामी निर्वाचन लड्ने छैनौँ, हामी बाटो प्रशस्त गर्छौँ भनेपछि यो अड्काएर राखौँ। फिर्ता दिनै हुँदैन भन्ने कुरा पनि छैन, दिनुपर्छ भन्ने कुरा पनि छैन। त्यस कारणले गर्दाखेरि फिर्ता दिनुपर्छ, किनभने परिस्थिति त्यस्तो आयो। अब उहाँहरू यो संस्थामा दिएको अटायो, अब हामी बस्न सक्दैनौँ भनेपछि उहाँले जम्मा गर्नुभएको रकम निर्वाचन समितिले फिर्ता गरिदियोस् भन्ने कुरा हामी सुझाव राख्छौँ। र अर्को कुरा, यो अधिवेशनबाट यो चौथो अधिवेशनसम्म आइपुग्दा हामीले कमसेकम झन्डै 20 वर्ष यो झापा जिल्लाको नेवार समुदायको अगुवाई गर्दै आउँदा आज यो चौथो अधिवेशनले हामी आफै पराजित भएको, जो मिलाउने मात्रै छ, जो मध्यस्थताकर्ता छ, आफू पराजित भएको हामीले महसुस गरेका छौँ। अत्यन्त दुःखको साथ भन्नुपर्छ, हामी लज्जित छौँ। हामीले नेवारको एकता हुनुपर्छ, यो विभाजनलाई रोक्नुपर्छ कमसेकम पनि भनेर योभन्दा अगाडिको मिटिङ बैठकहरूमा भेलाहरूमा पनि यही विषयलाई हामीले मिलाउँदै जान्छौँ भन्ने कुरा निवेदन गरेका थियौँ। आज मिलाउन सकेन। मिलाउन नसकेकोमा तपाईँहरू सबैजना आशावादी हुनुहुन्थ्यो। कृष्ण उदास, भरत कुमार श्रेष्ठ बसेपछि कुरा मान्नु हुनेछ, कुरा मानेपछि सहमति माग्छु भन्ने कुरा आज हामीले सहमति गर्न नसकेको कारणले हामी लज्जित छौँ। र यो सिङ्गो अधिवेशनको हलभित्र हामी क्षमा प्रार्थी माग्दै हामी बिदा हुन चाहन्छौँ। सुभाष।
तेलुपा बहिनीलाई मञ्चमा आइदिनु म अनुरोध गर्दछु र त्यो फाइलहरू समेत उहाँहरूको जुन बुझाउनु भएको रकम छ रसिद सहित उहाँहरूले चाहिँ त्यो रसिद अनुसार उहाँहरूको रकम र फिर्ता गर्ने अग्रज दाईहरूको सहमति अनुसार उहाँहरूको यो अधिवेशन शुल्क र लेभी शुल्क फिर्ताको लागि हाम्रा तेलुपा बहिनीलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यो फाइलहरू बोकेर तपाईँ मञ्चमा आउनुहोस् र त्यो बिल अनुसार त्यो रकम पनि सम्बन्धित प्रतिनिधिज्यूहरूलाई हस्ताक्षर गरेर तपाईँहरूले एउटा म्याग्नेट बनाएर त्यसलाई चाहिँ प्रक्रिया अनुसार फिर्ता गर्नु म अनुरोध गर्न चाहन्छु। अब हामी दोस्रो सेसनमा जाँदैछौँ र उहाँहरूले नाम फिर्ता ल्याइसकेपछि त्यस निर्वाचनमा भएका हाम्रा जुन दुईजना सदस्यहरू निर्विरोध हुनुहुन्छ, रोजिना श्रेष्ठ र टीका श्रेष्ठ, एकजना सचिव एकजना उपाध्यक्ष जस्तो लाग्दैछ मलाई, र त्यो उहाँहरूको के हुन्छ मलाई थाहा छैन, उहाँहरूले के गर्नुहुन्छ त्यो विषय पनि स्पष्ट रूपमा यहाँ फारम हामीसँग छ, त्यो फारममा उहाँहरूले भरेर दिनुहुन पनि मेरो अनुरोध छ।
अनि तपाईँहरू चाहिँ कसरी बस्ने त अनि? ल विथड्र गरिदिनु त्यहाँ अहिले, गरिहाल्नु। एकछिन एकछिन।
तारा आन्टीलाई पनि बोलाउनु पऱ्यो नि, फोन गर्नु त यतै कता हुनुहुन्छ।
धन्यवाद निर्वाचन आयुक्तज्यू। आज मेरो चाहिँ महिला उपाध्यक्षमा मैले जुन दिएको थिएँ त्यसमा चाहिँ निर्विरोध थियो, तर आज यसको कारणले म मेरो आफ्नो खलपूजा छोड्नु नसकेको कारणले म मेरो यो चाहिँ फिर्ता लिन चाहन्छु। धन्यवाद।
ल। सो अब सबजना खलपुचको पदाधिकारीहरूले राजीनामा दिने क्रम चल्दैछ भटाभट।
नमस्कार। मैले यो महिला सचिवबाट चाहिँ फिर्ता लिएको जानकारी गराउँदैछु।
अघिदेखि समिति विघटन भइसक्यो। अर्को कुरो, पार्टी छोडेपछि लेभी फिर्ता कसले दिन्छ? लेभी फिर्ता दिनुहुन्छ तपाईँ? लाज हुँदैन तपाईँहरूलाई? पार्टी छोडेर लेभी फिर्ता पाइन्छ?
यो निवेदनमा कारवाही अगाडि बढाउनु पाइँदैन।
भित्रामा पार्टीले लेभी फिर्ता दियो।
निर्वाचनको
हात उठाउनु सिधै यसो गरेर।
पद्धतिमा आइसकेको।
उम्मेदवारी फिर्ता लिने अधिकारै छैन अहिले। हिजोसम्म उम्मेदवारी फिर्ता लिने कसले अधिकार दियो निर्वाचन आयोगलाई? अचम्म छ यार।
तपाईँहरूले उहाँहरूसँग होइन, निर्वाचन आयोगसँग जवाब माग्ने। उहाँहरू फिर्ता लिनेहरूसँग होइन, निर्वाचन आयोगसँग जवाब माग्ने। तपाईँहरूले निर्वाचन आयोगसँग
उहाँहरूले त्यो पत्र लिने अधिकार पनि छैन त।
उहाँहरूलाई भन्नुहोस्, उहाँहरूलाई होइन, उहाँहरूलाई होइन, निर्वाचन आयोगलाई भन्नुहोस्।
हाम्रो उपाध्यक्ष अघिसम्म
विघटन भइसक्नुभयो, विघटन भइसक्नुभयो, विघटन भइसक्नुभयो। उहाँहरू विघटन भइसक्नुभयो। निर्वाचन आयोगलाई भन्नु, तपाईँले उहाँहरूलाई कुनै जवाब दिनु पर्दैन। निर्वाचन आयोगलाई भन्नुहोस्, निर्वाचन आयोगसँग कुरा गर्नुहोस्। उहाँहरूलाई तपाईँले कुनै भन्न पाउनुहुन्न। विघटन भइसक्यो उहाँ, उपाध्यक्ष विघटन भइसक्नुभयो।
निर्वाचन अधिकारीलाई त उसलाई त आदेशै छैन यो।
हो, निर्वाचन आयोगलाई भन्नुहोस् तपाईँहरू। निर्वाचन आयोगसँग कुरा गर्ने, यतापट्टि समस्या छैन। हो, तपाईँहरू उतै भन्नुहोस् न। विघटन भइसकेकोमा त तपाईँ जस्तो म जस्तो त्यस्तै हो। त्यही त अनि हो, हामी देदाबुमा बस्दिनँ भन्नु त पाइयो नि, देदाबुमा बस्दिनँ भन्नु त पाइयो नि। हो, तपाईँहरू निर्वाचन आयोगसँग कुरा गर्नुहोस्। हो, तपाईँ भन्नु त, हामीले तपाईँहरूसँग मागेनौँ नि, निर्वाचन आयोगसँग माग्ने तपाईँहरूले। भन्नु नि त, तपाईँ हामी जुटेर केही छैन, तपाईँ हामी जुटेर केही छैन। तपाईँहरूले निर्वाचन आयोगसँग माग्ने हो, तपाईँहरूले निर्वाचन आयोगसँग माग्ने हो।
कृपया शान्त भएर बसिदिनु होला। यहाँ तपाईँ हामी सबै एउटै सङ्गठनभित्र बसेर यो यहाँहरूको सुझाव अघि नै आइसकेको थियो। मैले यहाँहरूलाई फेरि पनि जानकारी गराएँ। उहाँहरूको लेखी र जुन एउटा चाहिँ उहाँले माग गरेर पत्र पठाउनु भएको छ, हामी पछि सल्लाह गरेर यो विषयमा निर्णय लिनेछौँ। अहिले निर्वाचनको प्रक्रिया अगाडि बढ्नेछ। धन्यवाद।
फलकुचाले जित्दैन, फलकुचाले जित्दैन।
हामी खलपुचा होइन, हामीले त तपाईँलाई त नेवा देय् दबूको भनेर हामी भनिरहेको छौँ। कसरी खलपुचा बनाउने? हामीले खलपुचा भनेको छौँ तपाईँलाई? हामीले त नेवा
पद्धतिमा जानुपर्छ हामी। हो, ठिकै छ, रिजाइन गर्नुभयो, पद्धतिमा आउनुपर्छ, पद्धतिमा आउनुपर्छ। हामी पद्धतिभन्दा बाहिर टेकेर काम गर्नु हुँदैन कसैले पनि। गोजीबाट झिकेर कानुन बनाउनु हुँदैन। हामी जसरी एकता भएर जाने सङ्घलाई चाहिँ पनि बनाऊ।
होइन, यो पैसा नि धेरै ठुलो पछि मिलाउनु पर्छ पैसा। अहिले चाहिँ निर्वाचन समितिको कार्यक्रम
निर्वाचन आयोगलाई भन्नुहोस् को हो, निर्वाचन आयोगलाई भन्नुहोस् को हो भने निर्वाचन आयोगले भन्छ।
निर्वाचन त सकियो त हो।
हेलो, हाम्रो निर्वाचन प्रक्रिया अगाडि बढिसकेको छ। मैले यहाँलाई अनुरोध गर्दैछु, तपाईँहरू यतिको कुरा बुद्धिजीवी सर्कलले दुईजना उपाध्यक्षको उम्मेदवारी परेको छ, तपाईँहरू मिलाइदिनुहोस् न। रत्नकुमार श्रेष्ठ र इन्द्रबहादुर प्रधान उपाध्यक्षमा हुनुहुन्छ। ल, सम्पूर्ण भाजु मेजोहरू उहाँहरू दुईजनालाई चाहिँ मिलाउने प्रयास गरिदिनुहोस्। त्यसपछि हाम्रो प्रक्रिया हामी अब साथी यहाँ आइसकेपछि हामी घोषणा गर्नेछौँ। अहिले पैसा फिर्ता भएको छैन। हामी त्यसको प्रक्रिया यदि पुगेको छ भने हामी पछि त्यो आउने समितिले त्यसको निर्णय प्रक्रिया पुऱ्याएर मात्रै फिर्ता गर्ने हामीले जानकारी गराएका छौँ। तपाईँहरू एकपल्ट उपाध्यक्षज्यूलाई अनुरोध गरेर मिलाउनुहोस् न, हामी अनि तपाईँहरूलाई अनि गरौँला हौ।
होस्, आगामी दिनहरूमा यो काम गर्नमा चाहिँ उहाँहरूलाई एउटा प्रेरणा मिलोस् भन्ने शुभकामना साथ मैले आफ्नो उम्मेदवारी फिर्ता लिएको छु। धन्यवाद।
धन्यवाद रत्नलाई। एउटा अब हामी विशेष गरेर आजको यो चौथो जिल्ला अधिवेशनमा हामीलाई सहजीकरण गराउने हाम्रा रत्न दाईलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र आज दुःखको साथ भन्नु परेको छ, आज हाम्रो चौथो जिल्ला अधिवेशन हाम्रो अग्रजहरूले जुन एउटा प्रयास गर्नु खोजेको थियो, त्यो प्रयास अघि नै भरत दाइले भनिसक्नु भएको छ, हामी हार्यौँ आज। अब यो बावजुद पनि एउटा प्रक्रियामा जानै पर्ने भएको हुँदा म अब केही समयपछि हामी उम्मेदवारहरूको निर्विरोध उम्मेदवारहरूको हामी नाम घोषणा गर्न चाहन्छौँ। तपाईँहरू केही क्षण धैर्य गरिदिन म पनि हार्दिक अनुरोध गर्दछु।
कुरा गर्छौँ कि कमलजी, अब नि अब हाम्रो अघि एउटा दस्तावेज पनि बनाएको छौँ हामीले होइन, मेहनतै गरेर आएछौँ।
मैले अहिले फिर्ता लिएको छु नि।
पत्रकार सम्मेलन गरौँ न,
हामी तत्कालै चाहिँ बैठक बसेर अहिले बोलाउँ।
यहीँ बोलाउन, अहिले बोलिहाल्छु अहिले बोलाउनु यार, यहीँ यो स्थलमा हुनुपर्छ। कहाँ अब?
सो अलराइट गाइस, अब हामी खलः पुचः हेरेपछि लगभग लगभग हलबाट बाहिरिसकेका छौँ। हलबाट मात्रै नभएर पनि नेवा देय् दबूको यो चौथो जिल्ला अधिवेशनबाट नै हामी छुटेर निक्लिसकेको अवस्था छ। सो अलराइट, यहाँ पत्रकार सम्मेलन हुन गइरहेको छ। भनिन्छ नि जे हुन्छ राम्रोको लागि हुन्छ भनेर, अब त्यही होला। यो केही पछि राम्रो हुनकै लागि भइरहेको हो कि बा अझ योभन्दा राम्रो भएर जान्छ कि बा भोलिको दिनमा, त्यही आशा गरौँ।
भिडियो गरौँ अडियो चाहिँ अलिक ठुलो हुनुभयो, पहिला कहिलेदेखि जोडिनु भएको थियो त्यो पनि भनिदिनु है त। ल ठ्याक्कै आजको खास कुरा के हो सुरुदेखि त्यो ल ओके।
नमस्ते, म दिनेश श्रेष्ठ, म नेवा पासा मुनापुच फिर्तामोडको अध्यक्ष र अहिले हामी यहाँ झापामा भएका हामी अहिले यहाँ 8वटा खलपुचाका हामी प्रतिनिधि छौँ। खलपुचा भनेको चाहिँ यो नेवारहरूको स्थानीय सङ्गठन हो होइन। हामी कोही दमकको छौँ, कोही फिर्तामोडको छौँ, कोही भद्रपुरको छौँ, कोही पृथ्वीनगरको, कोही काँक्राभिट्टा होइन, धुलाबारी, बुधबारे। त्यसै गरेर हामी 8वटा खलपुचाहरूको चाहिँ एउटा हामी यो लगभग 1.5 वर्षदेखि हामी एउटै मञ्चमा बसेर चाहिँ विभिन्न कार्यक्रमहरू गर्दै र यो आजको विशेष अवस्था चाहिँ के हो भन्दाखेरि यो नेवा दय् दबू भनेको यो राष्ट्रिय सङ्गठनले चाहिँ जुन 3 वर्ष अगाडि एउटा विधान संशोधन गरेर त्यहाँ केही बुँदाहरूमा चाहिँ हाम्रो खलपुचा, स्थानीय खलपुचाहरूको लागि चाहिँ जाने जुन प्रतिनिधिमूलक हिसाबले जुन जान पाउने उसमा, त्यसमा चाहिँ हामीले अलिकति बन्देज गरेकोले गर्दाखेरि हामी त्यही कुरालाई टेकेर विभिन्न समयदेखि चाहिँ हामीले उहाँहरूलाई जिल्ला कमिटी, प्रदेश कमिटी र केन्द्रलाई सुद्धा हामीले चाहिँ यो ज्ञापन पत्र बुझाउँदै र अन्तिममा यो भदौमा चाहिँ केन्द्रीय कमिटीको मिटिङ हुँदाखेरि पनि हामीले 4 बुँदे चाहिँ एउटा विधान संशोधनको प्रस्ताव हामीले त्यहाँ पेस गरेको थियौँ। त्यो प्रस्ताव विषयमा पनि अहिलेसम्म केही नभएकोले गर्दाखेरि र आज चाहिँ विशेष गरेर यो नेवा दय् दबू झापा जिल्लाको अधिवेशन यहाँ इन्द्रेणी ब्याङ्कटमा भइरहेछ। यो इन्द्रेणी ब्याङ्कटमा हुँदाखेरि चाहिँ हामी झापाका सबै खलपुचहरू यसरी कहिले पनि यो राष्ट्रिय सङ्गठनको यो जिल्ला स्तरीय सङ्गठनमा चाहिँ हामी आबद्ध भएको थिएनौँ। हामी कार्य समितिमा त्यसरी नजाने भनेर गएको थिएनौँ। र यो वर्ष चाहिँ हामी एउटा जुन हाम्रो विधानको विषय पनि हामीले एउटा लडाइँ गरिरहेको थियौँ र त्यसैको सिलसिलामा चाहिँ एउटा हामी एउटा कार्य समितिमा गएर अझै त्यहीँ जिल्ला समितिमै बसेर चाहिँ केही परिवर्तनको लागि चाहिँ त्यो दबाब दिने, प्रदेश केन्द्रलाई दबाब दिएर चाहिँ हाम्रो खलपुचहरूलाई पनि एउटा सजिलोसँगले सङ्गठन गर्न मिल्ने खालको वातावरण होस् भनेर चाहिँ हामी उहाँको अध्यक्षतामा म सचिवमा उठेको थिएँ, उहाँ अध्यक्षमा हुनुहुन्थ्यो होइन, उहाँले सचिव कोषाध्यक्षमा दिनुभएको थियो, यसरी साथीहरूले कोही सदस्यमा दिनुभएको थियो। र यो दिइरहँदाखेरि चाहिँ हामीले अस्ति 25 गते हामीले नोमिनेसन दियौँ होइन। हिजो दिनभरि मिलाउने कुरा थियो, दिनभरि पनि हामीले यहाँ यही इन्द्रेणी भेकटा राति 6, 6:30 बजीसम्म सरसल्लाह गऱ्यौँ। त्यसमा पनि केही निकास ननिक्लेपछि आज यहाँ अधिवेशन छ अनि हामी बिहानै खलपुचको साथीहरू बसेर अब हामीले विभिन्न अप्सनहरू दियौँ, ल यसो गरौँ न त, यसो गरौँ न त, यसो गरौँ भन्दाखेरि उल्टै हाम्रो उम्मेदवारलाई चाहिँ विभिन्न खालका आक्षेपहरू चाहिँ आइलागे। उहाँ अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्ष यदि हुने हो भने चाहिँ यो झापा जिल्लालाई एउटा भवनको लागि चाहिँ एउटा जग्गा दिने दाताहरू कोहीले दिनुभएको छ, त्यो जग्गा दाताहरूले चाहिँ उहाँ अध्यक्ष हुने हो भने जग्गा नदिने भन्ने खालको कुरा आयो। अर्को उहाँ अध्यक्ष भएर हुने यदि हो भने चाहिँ अर्को उम्मेदवारले चाहिँ यो संस्था चाहिँ अब कोल्याप्स भएर जान्छ, निष्क्रिय हुन्छ, त्यसले गर्दाखेरि उहाँको अध्यक्ष स्वीकार्य छैन, मै हुनुपर्छ भन्ने खालको त्यसरी आइसकेपछि अनि हामीले अब विभिन्न एङ्गलमा अझै पनि समझदारी गरेर अहिले अन्तिममा हामी हाम्रो नेवा पासा मुनापुच्चको भवनमा हामी 3 घन्टा छलफल बसेर एउटा हामीले सहमतिका बुँदाहरू लिएर आएका थियौँ र त्यो सहमतिको बुँदाहरूमा लचकतासहित हामी आउँदाखेरि पनि अहिले हाम्रो कुराहरूलाई सुनवाई भएन र हामीलाई बाध्यतावश हामी चाहिँ यो नेवा दय् दबूमा नअट्ने अवस्था आइसकेपछि हामीले एउटा चिठी पनि लिएर आएको थियौँ। हामी जुन अब हामीले यहाँ लेभी बुझाएको थियौँ होइन, सदस्य नवीकरण शुल्क बुझाएको थियौँ, संस्था नवीकरणको शुल्क बुझाएको थियौँ र हाम्रो उम्मेदवारीको रकम हामीले बुझाएको थियौँ। अब हामी यो संस्थामा नरहिरहेपछि चाहिँ अब यो पैसा हामीले यहाँ दिइराख्नु किन आवश्यक पर्यो त, किन छोड्ने भन्दाखेरि हामीले त्यो पैसा माग्दाखेरि चाहिँ अहिले हामीलाई कुटुरा मार्नु जस्तो गरेर सबै त्यहाँ झम्टेर हामी त यति मात्रै थियौँ, उहाँहरू थुप्रै हुनुहुन्थ्यो। उहाँहरूले विभिन्न खालका कुराहरू गाली गलोजदेखि लिएर अनेक खालका कुराहरू गरे र अहिले हामी चाहिँ अब यो केही दिनपछि यो पैसाहरू फिर्ता लिने भनेर हामी त्यसरी आयौँ। त्यहाँको जिम्मेवार व्यक्तिले हामीलाई आश्वासन दिनुभयो र यो कुरा चाहिँ अब हाम्रा मिडिया मार्फत चाहिँ सम्पूर्ण जिल्ला लगायत देशका विभिन्न क्षेत्रमा रहनुभएका जति पनि नेवार बन्धु साथीहरूले चाहिँ यो कुरा बुझ्नुपर्ने भयो कि यो नेवा दय् दबू भन्ने जुन एउटा राष्ट्रिय सङ्गठन हो, यो सङ्गठनमा चाहिँ यो विधानले नै हामीलाई खलपुच भनेको चाहिँ यो स्थानीय स्तरमा गठन हुन्छ हाम्रो नेवार सङ्गठनहरू। यो विभिन्न ठाउँमा हरेक सहरमा एउटा स्थानीय खलपुच हुन्छ र त्यस्ता सङ्गठनहरूलाई पनि यो राष्ट्रिय सङ्गठनमा जाने विधानमा प्रावधान भएकोले गर्दाखेरि हामी त्यही अनुसारले हामी त्यहाँ जाँदाखेरि प्रक्रिया पुर्याएर जाँदाखेरि अब हामीलाई एउटा नेतृत्व दिने उहाँ एउटा उपाध्यक्ष भइसकेको मान्छे र उहाँकै पालो आइसकेको थियो र त्यसो गर्दाखेरि पनि यहाँ विभिन्न खालको हत्कण्डा अपनाएर उहाँलाई उम्मेदवार असक्षम र के अरे उहाँ आउँदाखेरि चाहिँ यसरी भवनको लागि आउने जग्गै पनि नहुने, डोनेसन पनि नआउने भनेर त्यस्तो खालको गम्भीर आरोप लगाइसकेपछि अब हामीले यहाँ बस्ने उचित देख्यौँ र अन्तिममा हामीले म सचिवमा आफै थिएँ, सचिवबाट म झरेर ठिक छ सहमति हुन्छ भने म कोषाध्यक्षमा आउँछु यति कुरा भन्दाखेरि नि उहाँहरूले टसको मस नभएपछि हामी बाहिरिनुको अवस्था आयो र त्यसपछि हामीले गएर निर्वाचन कमिटीमा गएर हामीले अहिलेसम्म जति पनि यो हामीले 5वटा खलपुच नेवा पासा मुनापुच्च बिर्तामोड, झिगु समाज दमक, नेवा समाज समिति काँकडभिट्टा, नेवा गुठी समाज कल्याण गुठी भद्रपुर र के अरे नेवा पासा मुनापुच्च नेवा खल बाहुनडाङ्गी 5वटा खलपुच्चबाट हामीले उम्मेदवार दिएको थियौँ। अहिले चाहिँ चुनावी प्रक्रियामा 5वटा खलपुच्च आएको थियौँ।
र ती पैसाहरू चाहिँ त्यहाँ हामीले बुझाएको कतिवटा पैसाहरू अब यो संस्थाले हामीलाई नअटाइसकेपछि हामीले त्यो डकुमेन्ट यहाँ छोड्ने, त्यो पैसा यहाँ छोड्ने हामीसँग कुरा भएन। नभइसकेपछि हामीले त्यो पैसाहरू फिर्ता लाग्ने क्रममा चाहिँ अहिले हामीलाई यहाँ कुटुरा मालु जस्तो गरे साथीहरूले होइन।
जस्तो एउटै समुदायभित्र तपाईँहरू किन आँट्नु भएन, के कारणले तपाईँहरूलाई रोकियो त?
अब त्यो चाहिँ किन भन्दाखेरि हामी खलपुच भयौँ अरे, हामी स्थानीय खलपुच देदबु होइन अरे, हामी खलपुच अरे। हाम्रो संस्था चाहिँ जिल्लामा दर्ता छ, उहाँहरूको पैसा लिँदाखेरि चाहिँ खलपुचको पैसा चाहिँ लिने, तर खलपुचलाई नेतृत्व दिने बेला चाहिँ तिमीहरू खलपुच आएको, तिमीहरूको के हक छ, तिमीहरूसँग के दम छ, तिमीहरू जम्मा यति त छौ, यत्रो ठाउँमा बस्छौ भन्ने खालको उहाँहरूको क्वेसन आयो होइन। त्यसले गर्दाखेरि हामी त्यो सबै सहेर पनि एकचोटि एउटा जिल्लामा एउटा सम्पूर्ण नेवारहरूको एउटा सङ्गठन होस् होइन, यो नेवारहरूको सङ्गठन होस्, किनभने एउटा देदबुमा लाग्ने मान्छेको मात्रै सङ्गठन त होइन नि त्यो त, पुरै नेवारलाई राष्ट्रिय नेवा दय् दबू भनेको नेवार राष्ट्रिय सङ्गठन भने हो, त्यहाँ सम्पूर्ण नेवार अटाउनुपर्छ भन्ने कुरा हाम्रो होइन। तर यहाँ त्यसरी अटाउन सकिएन। त्यो अटाउन नसकेले गर्दाखेरि आज हामीले यो हामी 8वटा खलपुच्च मध्येमा 3टा खलपुच्चहरूले यसपालि यहाँ उम्मेदवार दिनुभएको थिएन, उहाँहरूले दर्ता पनि गर्नुभएको थिएन यसपालि चाहिँ। र हामी अहिले 5वटा खलपुच्चहरूले चाहिँ उहाँ अहिले हामीले यो जिल्ला समितिबाट चाहिँ हामीले सम्पूर्ण डकुमेन्ट पनि फिर्ता लिएर हाम्रो त्यहाँ जम्मा गरेको पैसाहरू पनि फिर्ता लिएर अब आजदेखि नेवा दय् दबूभित्र यो झापामा भएका जति पनि खलपुच्चहरू छन्, गुठीहरू, ती गुठीहरू आजदेखि आबद्ध हुँदैनन् र नेवा दय् दबूसँगको अहिलेसम्मको रहँदै आएको सम्पूर्ण सम्बन्धहरू चाहिँ आजबाट चाहिँ ब्रेक भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँको विधानअनुसार चाहिँ के भन्छ, तपाईँहरूको विधानले चाहिँ के भन्छ?
विधानले के भन्छ भने विधानले चाहिँ आइजतै भनेको छ, तर के गरेछ भने विभेद गरिएको छ क्या। विधानमा के गरेको छ भने जस्तो हामी खलपुच हामीसँग 400-500 सदस्य छन्, तर विधानले के गरिदिएको छ भने 50मा एकजना आऊ प्रतिनिधि, 50 सदस्य भएर एकजना आऊ, बढीमा 4जना भनेको छ। अब नेवा दय् दबूको चाहिँ के छ भने अब बिर्तामोड नगरपालिकामा त 10वटा वार्ड छ, 10वटा वार्डमा प्रत्येक वार्डबाट 2जना जान पाउने भनेपछि 10 दुना 20 भयो उनीहरूको त्यहीँबाट है। कार्य समिति डल्लै 15जना 35जना भयो। अनि त्यसमा पनि अरू विभिन्न जात जाति के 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 भन्दा लगभग 40देखि 45 जनाको प्रतिनिधित्व एउटा नगरबाट जान पाउने, त्यही नगर बराबरको हैसियत पासामुना पुच्च छ, त्यति नै सदस्य, त्योभन्दा बढी सदस्य हामीसँग छ, तर हामीसँग बढीमा पाउने भनेको 4जना। यो विभेदकारी जुन विधानको विषयमा चाहिँ हामीले भदौमा यहाँनिर केन्द्रीय कमिटीको बैठक भएको थियो। त्यो केन्द्रीय कमिटीको बैठकमा हामीले 4 बुँदे मोहले सहितको विधान संशोधन प्रस्ताव हामीले पेस गरेको छौँ। अब त्यसमा छलफल हुँदै होला, अब त्यो कहिले टुङ्गो हुन्छ त्यो थाहा छैन। तर हामीले चाहिँ एउटा खुला हृदय भएर अहिलेसम्म यतिको ठुलो सङ्ख्याहरूमा चाहिँ जुन खलपुचहरू झापा जिल्लामा कहिले पनि कार्य समितिमा यसरी गएको थिएन, आबद्ध भएको थिएन। हामीले नै समेटेर उहाँ हामी भएर समेटेर, उहाँहरू दमकको हो, उहाँहरू कहिले आउनु भएको थिएन, तर अहिले भर्खर आउनु भएको छ, तर 3 वर्षको लेबी तिर्नुभयो, भर्खर इन्ट्री हुनु हुँदैछ, 3 वर्षको लेबी तिर्नुभयो। यसरी पनि हामीले एउटा के छ भने मिलेर जाने वातावरण हुन्छ नि, हामी मिलेर जान्छौँ भनेर भनेको थियौँ, तर हामीलाई स्वीकारिएन। त्यो नस्वीकारेकोले अहिले हामीले बाध्य भएर अब यहाँ बसिरहनुको हामीले कुनै औचित्य नभइसकेपछि उहाँहरूले मिलाउने कुनै प्रयासै गर्नु भएन, यसो गरौँ न त पनि भन्नु भएन। हामीले दिएको जुन एउटा कार्य समितिको डाटा हो त्यसमा यसो गर्नु भनेर मात्रै भन्ने भए नि हामी छलफल हुन्थ्यो होला। अब अर्को पक्षको अध्यक्षले टसको मस भएर कुनै उताबाट कुनै त्यो फर्मेटै नआइसकेपछि त हामी त बस्ने कुरा भएन नि त। त्यसपछि त्यहाँ निर्वाचन प्रक्रिया सुरु गर्ने भनेर उहाँहरू अगाडि भइसकेपछि अनि हामीले भन्यौँ निर्वाचन प्रक्रिया सुरु गर्नु मिल्दैन, पहिला हाम्रो यो निवेदन पढ्नुहोस् भनेर उहाँले निवेदन वाचन गर्नुभयो। निवेदन वाचन गरिसकेपछि अनि उहाँहरू अब हामीलाई कुटु र मारु गरेर यो पैसा फिर्ता लान पाइँदैन, ऊ गर्न पाइँदैन, ए के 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 भनेर उहाँहरूले पुरै गाली गलोच विरोध एकदम त्यहाँ हङ्गामा भयो। हङ्गामा भइसकेपछि अनि हामीले भन्यौँ हामी पैसा नलिकन जाँदैनौँ, हामी अब त्यो संस्थामा नबसिसकेपछि त्यो डकुमेन्ट हामीले किन छोड्ने, जहाँ बस्नु छैन त्यहाँ किन छोड्ने भनेर हामीले त्यसो गऱ्यौँ होइन।
योभन्दा अगाडिको प्र्याक्टिस चाहिँ के थियो तपाईँहरूको? यता मुनापुसबाट जानै भएको थिएन कि बस्नु भएको थियो कि योभन्दा अगाडि?
गएको थियो। त्योभन्दा अगाडि उहाँ तारा श्रेष्ठ हुनुहुन्छ, उहाँलाई हामीले कार्य समितिको हाम्रो पासा मुना पुच्छकै कार्य समिति सदस्य हो, एउटा जिल्लामा सहभागिता होस् भनेर हामीले जिल्ला पठायौँ। त्योभन्दा पहिला पनि ईश्वर श्रेष्ठ हुनुहुन्छ, उहाँलाई पनि हामीले पठायौँ र अहिले उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो होइन, पहिला कार्य समिति बस्नुभयो, उहाँ पनि सदस्य हुनुहुन्थ्यो, त्यसपछि अहिले उपाध्यक्ष हुनुभयो। र उपाध्यक्ष भइसकेपछि अब यसपालि पालो उहाँकै थियो, एउटा भद्र सहमति भएको थियो 3 वर्ष अगाडि। अहिले वरिष्ठ उपाध्यक्ष भन्ने तिलरूपा श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ अब अर्को उहाँलाई वरिष्ठ बनाइरहँदाखेरि चाहिँ अब अर्को तेस्रो अधिवेशनमा चाहिँ, चौथो अधिवेशनमा चाहिँ उहाँलाई अध्यक्षको रूपमा दावेदारी गराइँदैन भनेर भनिएको थियो खुला रूपमा, भित्र कोठामा होइन, बाहिर त्यो हलमै गरेको। अब त्यही अनुसारले उहाँले उम्मेदवारी म दिन्छु भनेर चाहिँ एउटा माइन्ड मेकअप गरिरहेको, अनि उहाँ आउनुभयो, अनि अर्को सचिव पनि आउनुभयो र अहिले लास्टमा सचिवकै अध्यक्ष हुने एउटा त्यहाँनिर भयो होला सायद होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ आजको दिनबाट झापाको जति पनि नेवा खलः पुचःहरू छन्, जुन पुरानो यो देदबुलाई जन्माउने संस्थाहरू, हाम्रो पासामुनो पुचःहरू जस्तो संस्था भएर चाहिँ जन्माएको यो संस्थालाई 2051 सालमा 1100वटा खल, देशभरिका खल, त्यतिखेर देदबु भन्ने थिएन, 1100वटा खलः पुचःहरू गएर चाहिँ बुढानीलकण्ठमा मिटिङ बसेर एउटा राष्ट्रिय सङ्गठन चाहिन्छ, ठाउँै पछिको फरक फरक सङ्गठन भयो भनेर त्यसरी जन्माइएको थियो। अब यो जन्माइने संस्थालाई नै चाहिँ माइनस गरेर अब हामीलाई नै त्यहाँ जानलाई निषेध गर्ने अनेक खालको अपनाएकोले गर्दाखेरि हामीले विभिन्न चरणका आन्दोलन गर्दा गर्दै पनि अब आजको दिनदेखि चाहिँ हामीसँगको सम्बन्ध र खल र यो नेवा दय् दबू झापा जिल्लासँगको सम्बन्ध चाहिँ।
यो चाहिँ जस्तो खलः पुच्छा भन्दा पनि तपाईँको व्यक्तिमाथि चाहिँ अलिकति अस्वीकारोक्ति हो कि जस्तो तपाईँको झट्ट कुरा सुन्दा त्यस्तो देखिन्छ।
त्यस्तो आग्रह पूर्वाग्रह हो कि केही
योभन्दा अगाडि फेरि सहभागी हुनुहुन्छ।
यहाँ मैले भन्न चाहेँ, म नेवार समाज समिति काँकरभिट्टाको अध्यक्ष र यहाँ नेवार दय् दबू झापा जिल्लामा पनि म
परिचय सहित भनिदिने तपाईँ।
हामी हिँड्न आँटेको क्या, अब हामी फर्किन आँटेको, यहाँ मिलेन, अब फर्किन आँटेको।
विगत 6 वर्ष अगाडि सदस्य थिएँ। त्यस पछाडि 3 वर्षपछि तेस्रो अधिवेशन भयो।
हेलो।
तेस्रो अधिवेशनबाट एउटा भद्र सहमति गरेर कि आगामी अर्को चौथो अधिवेशनमा चाहिँ कमल गुभाजुलाई नै सर्वसम्मत रूपमा अध्यक्ष बनाइने भनेर देदबुका नेवार सङ्गठनका झापा जिल्लाका सम्पूर्ण अग्रज व्यक्तित्वहरूको सरसल्लाह अनुसार बन्द सत्रमा प्रवेश हुँदै गर्दाखेरि त्यो खालको भद्र सहमति गरेर चाहिँ प्रवेश भएका थियौँ र त्यो बन्द सत्र समापन गरिएको थियो।
अब यहाँ के अरे मिलेन, अब हिँड्न आँटेको हामी।
त्यस बावजुद पनि मैले योपालि पुनः अध्यक्षको उम्मेदवार दिँदै गर्दाखेरि खलपुचलाई दिनुहुन्न भन्ने खालको त्यस्तो उहाँहरूको अनुभूति बुझेर हामीहरूले फेरि पनि 2 दिनदेखि हामी पटक पटक हामी बसेर चाहिँ एउटा सहमतिमा जानुपर्छ। चुनाव प्रक्रियामा जानुको लागि हाम्रो उचित छैन, किनभने हाम्रो विधानले नै हाम्रो प्रतिनिधिहरू चाहिँ एकदमै कम्ती रहनेछ र हामी चुनावमा गएर हामी कहिले पनि त्यो नेतृत्वमा पुग्न सक्दैनौँ भनेर नै 3 वर्ष अगाडिको तेस्रो अधिवेशन जिल्ला अधिवेशनमा भद्र सहमति गरेर चाहिँ पुनः चौथो अधिवेशनमा चाहिँ कमल गुभाजुलाई अध्यक्षको पदमा लिएर जाने भनेर सर्वसम्मत हुँदाहुँदै पनि योपालि त्यस भद्र सहमतिलाई पनि थाती राखेर सबै कुरोलाई थाती राखेर एउटा मेरो पोर्टफोलियोको अनुसार पनि मैले त्यो ठाउँमा जानुपर्ने थियो। त्यस कुरालाई पनि अनदेखा गर्दै उहाँहरूले चाहिँ धेरै खलपुचलाई चाहिँ विधानले त थिचोमिचो गरेकै थियो विगतमा र अहिले पनि गरेको छ। र 1.5 वर्ष दिन अगाडि 6 महिना अगाडि पनि हामीहरूले विभिन्न पहलहरू गरेर चाहिँ यहाँनिर अघि नै हाम्रो दिनेशज्यूले भनिसक्नु भएको छ, पासामुना पुचा भित्तामोटका अध्यक्षज्यूले ज्ञापन पत्रहरू केन्द्र कमिटीलाई हामीहरूले बुझाउँदै गर्दा पनि त्यो कुराहरूको चाहिँ सहजीकरण हुनु नसकेको र अहिले आएर एउटा देदबुभित्र आबद्ध साथीहरूले चाहिँ खलपुचा गुठी भनेको केही होइन, यिनीहरू चाहिँदैन, यिनीहरूलाई हामीहरूले फ्याँक्दाखेरि केही फरक पर्दैन, तर हामी चाहिँ नेतृत्वमा हुनुपर्छ भन्ने अनुभूति लिएर उहाँहरूले हामीहरूलाई विभिन्न कुराहरू गाली ग्लोजसहित हामीहरूलाई चाहिँ हलबाट बाहिर निक्लिने वातावरण सिर्जना गर्नुभएकोमा हामी एकदमै नेवार सङ्गठन, हामी नेवार जाति एउटै हौँ भनेर हामीहरूले काम गर्दै आएको छौँ विगतदेखि। त्यो कुराहरूलाई चाहिँ एकदम निराश बनाएर उहाँहरूले हामीहरूलाई बाहिरिने बाध्यता बनाएको हुनाले गर्दाखेरि हामी एकदम यस विषयमा एकदमै चिन्तित पनि छौँ। र यो जुन विधानमा विभेद कुराहरू, यो विभेद भयो, यो विधानमा जुन चाहिँ होच्याइयो, खास गरी नेवार भनेको एउटै हुनुपर्ने हो। नेवार सङ्गठन भनेको यो फलाना यो फलाना भन्ने खालको चाहिँ कतै पनि नहुने हो।
व्यक्तिगत हिसाबले यसलाई सङ्गठनको हिसाबले पनि राष्ट्रिय सङ्गठनबाट पनि विभिन्न नेतृत्वहरूको उपस्थितिले जुन विधानहरू संशोधन गरेर ल्याउँदै गर्दा सुरुमा अझै म यसलाई अलिकति स्पष्ट पार्न चाहन्छु। सुरुमा जब देदबु गठन भएर गएको थियो त्यस बेलाको विधानमा त्यस्तो खालको हेला होचो केही पनि गरेको थिएन, सबैलाई समेटेर लगेको अवस्था थियो। र यो केही 5-6 वर्ष अगाडिको 3 वर्ष अगाडिको विधान संशोधनले चाहिँ खलपुचा गुठीलाई एकदमै तल्लो स्तरमा झारेको र प्रतिनिधिहरू पनि एकदम खलपुचा गुठीहरूबाट त एकदम निम्न व्यवस्थित गरेको विधानमा र देदबुमा आबद्ध हुनेलाई चाहिँ उहाँहरूलाई चाहिँ एकदमै व्यापक रूपमा प्रतिनिधि पुरा कार्य समितिको सबै सदस्यहरू थप 5 जना लगायत विभिन्न गरेर चाहिँ एउटा वाडाबाट चाहिँ तपाईँको यहाँनिर भोटिङ राइटमा 30-35 जना आउँछ भने खलपुचाको एउटा वाडाबाट मात्र 2 देखि धेरैमा 4 जना मात्रै भन्ने खालको विधानमा व्यवस्थित गरेर हामीहरूलाई हाम्रो गुठी खलपुचा देदबुभन्दा अगाडिको सङ्गठनहरू हो यो, रै पनि उनीहरूले हामीहरूलाई चाहिँ एकदमै होच्याएर राखेको अवस्था र आज नेवाः देय् दबू झापा जिल्लाको अधिवेशन हुँदै गर्दा मेरो हरेक कुरोले भ्याउँदै गर्दा मलाई चाहिँ तपाईँको यहाँका वरिष्ठ व्यक्तित्वहरूले अग्रज व्यक्तित्वहरूले चाहिँ एउटा भद्र सहमति गरेर लाँदै गर्दाखेरि पनि मैले त्यो ठाउँ प्राप्त गर्न म सक्षम भइनँ, खलपुचा नै सक्षम नभएको यहाँ समक्ष म जानकारी गर्न चाहन्छु। धन्यवाद।
सहमति नजुटेपछि चाहिँ निर्वाचन समितिले निर्वाचन गर्ने भन्यो, त्यसलाई पनि तपाईँहरूले बहिष्कार गर्नुभयो कि के भयो?
यो
छोटोमा भन्नु, छोटोमा तपाईँले निर्वाचन पनि बहिष्कार गर्नुभएको अवस्था हो।
निर्वाचनमा हामी जाने अवस्थै छैन, किन भन्दाखेरि हाम्रो खल गुठीहरूको चाहिँ एकदमै निम्न यहाँनिर प्रतिनिधि छनौटमा हामी त्यहाँनिर यो जातीय सङ्गठन हो, यसमा हामीहरूले पहिलो प्रथम त हामीहरूले चाहिँ यस्तो चुनावी प्रतिक्रिया चुनाव उसमा त जानु नै हुँदैन भन्ने कुरा हो,
प्रतिनिधि छनौटमै समस्या छ तपाईँको। यसलाई छोटोमा भन्दा प्रतिनिधि छनौटमै विभेद छ होइन त, यति नै हुन्छ होइन।
विभेद छ भएको हुनाले गर्दाखेरि हामी आज यहाँबाट बाहिरिएको छौँ र छिटो नै हामी झापा जिल्ला खलपुचा सङ्गठन हामी गठन पनि गर्नेछौँ भन्दै यहाँहरू समक्ष म जानकारी दिन चाहन्छु। नमस्कार, जोजोलोपा।